अहिले खरिदमा ढिलाइ भए तापनि योभन्दा आगामी दिनहरूमा फेरि 3 महिनापछि यसको चरम अभाव हुने नै हो। किन भन्नुहुन्छ भने हामीसँग टोटल औषधि राज्यले के भन्छ भने हामीसँग 98 आइटम निःशुल्क औषधिहरू फ्री they भन्छ, जनतालाई दे भन्छ, उपलब्ध गरा भन्छ। 12 महिना जनतालाई उपलब्ध गराउनको लागि बजेट हाल्छ 25 लाख 26 लाख पैसा हाल्छ। जस्तै यस आर्थिक वर्ष पनि हामीसँग जम्मा 26 लाख बजेट हालेको छ। अब 26 लाख औषधिलाई हामीले 26 लाखलाई डिभाइड गरेर हामीले 98 आइटमहरू औषधि किन्ने हो भने कुनै कुनै औषधिहरू त हामीले 100-200 ट्याब्लेटहरू मात्रै खरिद गर्न सक्ने कन्डिसनहरू हुन्छ। अब हाम्रो टेन्डरको अब खोलिसकेको छ होइन, 1-2 दिनमा अब हाम्रो मूल्याङ्कन हुन्छ, मूल्याङ्कन गर्नुपर्छ। कतिवटा टेन्डरहरू परेको छ, त्यो मध्ये सबैभन्दा सस्तो कसको छ त्यसको हामीले खोल्नुपर्छ, मुचुल्का गर्नुपर्छ। मूल्याङ्कन समिति छ, मूल्याङ्कन समितिले मूल्याङ्कन गर्छ। मूल्याङ्कन गरिसकेपछि कुन कम्पनीको जाने पर्यो त त्यो भइसक्यो, त्यसलाई जाने एक हप्तादेखि 15 दिन हामीले उनीहरूलाई म्याद दिनुपर्छ, यति दिनभित्र जाने सम्झौता गर्न आउने भनेर। उनीहरू सम्झौता गरिसकेको एक महिनाभित्र औषधि उपलब्ध हुने।